ट्राफिक प्रहरीहरू चाहिँ कहाँ गयो होला है? के छ र हैन, तलब पाकिहाल्छ हैन।
ल गाइज, आज चाहिँ हामीलाई सोचेको भन्दा अलि बढी टाइम लाग्यो है। यसबाटै जोडजाड गर्ने हो। ल।
लाइक आओस् नआओस् होइन, जिन्दगीमा कहिले नि हार मान्नु हुँदैन क्या त।
म जाने चाहिँ सिधै जाने हो, तर एउटा आइडिया लाएर निस्किनु पर्यो।
ल, यस्तै सफा गर्नुपर्छ। Hello guys, welcome to my new vlog. आज तराई होली है, 19 गते मङ्गलबारको दिन है। म टोखा हस्पिटल आएको छु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले पहिला रिपेयरिङ काम गरेको थिएँ, अहिले फेरि थप रिपेयरिङ काम गर्नुपर्ने भएर हो। अब यो काम चाहिँ चुनावपछि मात्रै गर्ने हो है गाइज। ल।
यो ट्राफिक प्रहरीहरू चाहिँ कहाँ गयो होला है? ट्राफिक प्रहरी त एउटै छैन त, के हो?
वेल डन, तालियां होनी चाहिए यार हमारे लिए।
सबै सडकहरू अस्तव्यस्त छ। ल, म्यादीहरू यसरी बसिराखे, ट्राफिक एउटै छैन। के छ र हैन, तलब पाकिहाल्छ हैन, मजा सरकारी तलब आइहाल्छ, बसे नि भयो नबसे नि भयो।
ऐसे तो नहीं होता है।
कहीँ छैन ट्राफिक, कहीँ छैन। कम्तीमा एउटा दुईटा ठाउँ ठाउँमा त राख्नुपर्छ नि यार।
भाइ, यो ठोक्दिउँ। ल, यस्तो भइरह है हाम्रो युपिभिसी काम। आज दुईटा ढोका, एउटा ढोका, यो दुईटा फिटिङ गर्ने हो। त्यहाँपछि भोलि पर्सि छुट्टी होइन। ल, यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ युपिभिसीको मेसिन हो है, यसबाटै जोडजाड गर्ने हो। युपिभिसी चाहिँ यो एल्युमिनियमको पन्चिङ मेसिन भइहाल्यो। यस्तो जोइन जोइन जोड्ने हो कि त्यो मेसिनले चाहिँ।
मैले एउटा मात्रै हो।
जोडेपछि यस्तो हुन्छ। हजुर, अँ, एउटा मात्रै हो नि दाजु। त्यो त अहिले हामीलाई चाहिएला जस्तो फेरि। ल, यस्तै सफा गर्नुपर्छ। सिसा कटिङ हो यो चाहिँ है।
ल साथीहरू, देख्न सक्नुहुन्छ है, हामी चाहिँ आइपुग्यौँ यहाँ साइडमा। युपिभिसी अघि नैको बनाएको रेडी गरेर रिक्सा नि ठ्याक्कै आइपुग्यो। ल ल गाइस, देख्न सक्नुहुन्छ है,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
हामी चाहिँ यहाँ साइडमा आइसक्यो। यही हो, सानो छ यो, दुईवटा फिक्स एउटा ढोका हो।
बत्तीको पनि युपिभिसी पनि सँगै भयो।
बत्तीको पनि काम भइरहेको यहाँ, त्यही भएर स्पेस पनि सानो छ। आज काम गरेको भिडियो चाहिँ खासै धेरै आउँदैन है। ल ल गाइज, आज चाहिँ हामीलाई सोचेको भन्दा अलिक बढी टाइम लाग्यो है।
अच्छा।
यो तिनवटा मात्रै हो हुन त। आज यहाँ अरूको नि काम भइरहेको थियो, प्लम्बरको, इलेक्ट्रिसिटीको नि काम भइरहेको थियो, त्यो भएर आज अलिक ढिलो भयो है। हाम्रो मिस्त्री सरहरू गाइज है, अहिले चाहिँ हाम्रो सिद्धियो फाइनल्ली।
ल गाइस है,
ए झ्याल ल सिद्धियो।
फाइनल्ली त्यो है।
ल
लाइक आओस् नआओस् होइन, भोलि हामी जिन्दगीमा कहिले नै हार मान्नु हुँदैन क्या त।
ए आएन आएन हाल्ने हो भिडियो।
अगर हम करें तो करें क्या?
ल आज हाम्रो काम सिद्धियो है गाइज, हामी चाहिँ जाँदैछौँ।
म चाहिँ
यस्तो बवाल थियो यो स्कुल।
बन्दुक बोक्दैछु है, म चाहिँ बन्दुक बोक्दैछु है।
ल
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
आजलाई सिद्धियो है गाइज। अब अहिले चाहिँ म अब चापागाउँतिर लाग्छु। आज आफ्नै घर जाने, दिदीको पनि बसिरहेको थियो। भोलि चाहिँ चापागाउँको भ्लग हाल्छु है गाइज। ल thank you. म चाहिँ टोखादेखि हिँडेको है अघि नै। टोखादेखि मलाई चापागाउँ पुग्नलाई त्यस्तै 45 मिनटदेखि 1 घन्टा लाग्छ है। अहिले चाहिँ म टेकु आइपुगेँ, टेकुतिर छु अहिले चाहिँ। टेकुबाट अब बल्खु निस्किन्छु, अनि बल्खुबाट सातदोबाटो, सातदोबाटोबाट चापागाउँ जान्छु म चाहिँ। म चाहिँ बल्खु आइपुगेँ है। अब यहाँ जाममा के बसिरहनु होइन, म जाने चाहिँ सिधै जाने हो, तर एउटा आइडिया लाएर निस्किनु पर्यो। पहिला सुरु यहाँबाट लेफ्ट छिर्न पाइहाल्छ, लेफ्ट जाउँ अनि त्यहाँपछि राइट छिर्दिउँ
चीटिंग करता है तू, चीटिंग चीटिंग।
होइन। वाह भेट्टे वाह,
ए रहा नहीं जाता।
वाह वाह। अब त्यो जाम बस्नु परेन नि त।
चान्स पायो कि नेपालीले।
हेर्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ एकदम मक्खन छ है, कुदाउन नि मजा आउँछ क्या बाइक। यो कुन ठाउँ आइपुग्यो भने है थाहा नै भएन। ल गाइस, म चाहिँ सातदोबाटोबाट छिरेँ है, चापागाउँ दोबाटो नि भन्छ यसलाई। यहाँ पेट्रोल पम्प छ, यहाँबाट अब सिधै जाने हो। यहाँबाट 10 देखि 15 मिनट लाग्छ।
ल अब म चाहिँ आइपुगेँ है गाइस चापागाउँ। साथीहरू, चापागाउँ आइपुगेँ। वज्रबाराही मन्दिर जान चाहिँ तपाईँहरू यो सिधै बाटो जानुभयो भने हुन्छ, नत्र है यताबाट छिर्नु भयो भने हुन्छ है। वज्रबाराही मन्दिरको भ्लग चाहिँ अब भोलि बिहान हाल्छु उज्यालोमा। अब आज राति परिसक्यो, यहाँबाट जाने हो म बस्ने चाहिँ। ठ्याक्कै वज्रबाराही माथि, हामी बस्ने तल हो कि, अलि तल माथि जस्तो हो। ल आइपुग्यो, 10-12 दिनमा आएको, कस्तो नौलो लागेको हो यो ठाउँ त। ल यहाँ यो कुन भवन रे, यो गोदावरी नगरपालिका हो, यो चाहिँ गोदावरीको नगरपालिका हो। वज्रबाराही यसको पछाडि पर्छ है। म बस्ने चाहिँ यहाँ हो। ल गाइज है त, यो मनी प्लान्ट त सबै मरेछ। ल साथीहरू, आजलाई चाहिँ अब यति नै हो। आजको भिडियो चाहिँ अब यहीँबाट समाप्त गर्छु। बाइक राख्छु, यस्तो छ फेरि आफ्नो बाइक राख्ने नि उल्टो तरिकाले हो है, निकाल्न सजिलो हुन्छ नि त। ल साथीहरू, यति भन्दै आजको लागि चाहिँ म गुड बाई हुन चाहन्छु। भ्लगहरू हेर्दै गर्नु, च्यानललाई लाइक सब्सक्राइब हानिदिनु। ल यस्तो हो नि त।
शाबास बेटा।
हस् गाइज, ल आजलाई यति नै भयो है। अब हेर्दै गर्नु। ल धन्यवाद।